नेपालको घरेलु प्रतियोगिता अन्तर्गत सबैभन्दा ठूलो मानिएको प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा पहिलो पटक आयोजना भएपछि क्रिकेट क्रेज अहिले वास्तविकतामा परिणत भएको छ। लामो समयको प्रयासपछि अहिले मैदान देशका लागि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका खेलाडीको आकर्षणको केन्द्रबिन्दु पनि बनेको छ।
यहाँको स्थानीय यो ग्राउन्डसँग सम्बन्धित सबै निकायहरूले चाहिँ अब यो ग्राउन्डलाई अझै योभन्दा राम्रो नेक्स्ट लेभलमा कसरी पुर्याउन सकिन्छ, आउटफिल्डदेखि विकेटहरू कसरी अझै राम्रो हुन सक्छ, प्लस यो ग्राउन्डलाई इन्टरनेसनलको नाम मात्रै होइन कि अब कसरी इन्टरनेसनल गेम्सहरू चाहिँ यहाँ लिएर आउन सकिन्छ, अब यो ठाउँलाई कसरी क्रिकेटको एउटा हब बनाउन सकिन्छ भन्ने चाहिँ अब मैले चाहिँ अब यहाँबाट आगामी दिनहरूको चाहिँ कल्पना गर्न सक्छु।
देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताका लागि राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल, अन्य सदस्य कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, अनिल कुमार शाह, सोमपाल कामी जस्ता चर्चित खेलाडीहरूको आगमनले खेल मैदानको उचाइ थप बढाइदिएको छ।
पिएम कप भनेको 50 ओभर गेम्सहरू अरू हुँदैन होइन, पिएम कप नै सबभन्दा ठुलो टुर्नामेन्ट हो नेपालको लागि र जो पनि भनौँ न राम्रो ट्यालेन्टले पर्फर्म गर्नुहुन्छ उहाँहरूले अपर्च्युनिटी पाउनु छैन, भनौँ क्याम्पमा आउने अथवा टिममा नेपाल टिममा पर्ने। सो I think उहाँहरूको लागि पनि ठुलो अपर्च्युनिटी हो पिएम कप र सबैजनाले त्यही हिसाबले लिनुभएको छ सबै प्लेयर्सहरूले र भनौँ न one of the best tournament हो नेपालको डोमेस्टिक हेर्नुहुन्छ भने।
टेलिभिजन र सामाजिक सञ्जालमा देखिने खेलाडीहरूलाई खेल प्रेमीहरू अहिले प्रत्यक्ष रूपमा आफ्ना प्रिय खेलाडीहरूलाई नजिकबाट हेर्न पाउँदा निकै उत्साहित छन्। यसले रंगशालाको गरिमा मात्रै बढाएको छैन, दाङको समग्र क्षेत्रलाई माथि उठाउन पनि सघाएको छ।
अब आफ्नै गाउँठाउँमा यति राम्रो भइरहेको छ, एकदमै मलाई एकदमै एक्साइटेड छु म। काठमाडौँ गेम हुँदाखेरि काठमाडौँसम्म पुग्ने मान्छे, अब आफ्नै गाउँठाउँमा गेम हुँदा त अब नआउने सब कुरै भएन त्यो त।
यही ठाउँको दुध बिक्छ, यही ठाउँको तरकारी बिक्छ, यही ठाउँको होटल चलेको छ, यही ठाउँको ट्रान्सपोर्टेसनले चलिरहेछ भनेपछि त विकास यहीँ भइरहेछ। अनि आफ्नो ठाउँमा यहाँ टुरिस्टहरू हाम्रो बाहिरी बाहिरी आज कति दर्शकहरू आउनुभएको छ, उहाँहरूले यो लमही के हो, दाङ के हो, देउखुरी के हो भनेर अवलोकन गर्नुभएको छ।
दाङमा राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने धोको पूरा भएकोमा यहाँका क्रिकेट पदाधिकारी पनि दङ्ग छन्। प्रतियोगिता दाङमा हुनुले यहाँको क्रिकेट विकास र पहिचान स्थापित गर्न र नयाँ अध्यायको सुरुवात गर्न सहयोग गरेकोमा खुसी छन्।
किन भनेपछि यत्रो ठुलो इभेन्ट पुरुषको राष्ट्रिय क्रिकेट प्रतियोगिता पहिलोचोटि दाङमा लमहीको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा किर्तिपुरबाट निस्केर यहाँ ल्याउने लुम्बिनी प्रदेश होस्ट भयो। उत्साहित त अभियसली हामी नै हुन्छौँ, किन भनेपछि यो हाम्रो लागि गर्वको कुरा पनि र हामीले पर्वको रूपमा पनि यसले लिएका छौँ।
दाङ जिल्लाको क्रिकेटलाई अझ विकास गर्नको लागि, यसलाई व्यावसायिकता हिसाबले अगाडि बढाउनको लागि र दाङ जिल्लामा भएका सरोकारवालाहरूलाई कसरी क्रिकेटमा जोड्ने र यो एउटा जोड्नको लागि, देखाउनको लागि चाहिँ हामीले एउटा ठुलो अवसर पायौँ। यो सफल भएको छ। खेलकुद पर्यटनको माध्यमबाट पनि दाङलाई समृद्ध बनाउन सक्छौँ भनेर जुन कुरा गरेका थियौँ त्यसलाई हामी आज प्रमाणित गरेका छौँ।
लमही नगरपालिका वडा नम्बर 5 स्थित लमही नगर विकास समितिले हालसम्म 10 करोड बढी खर्च गरेर बनाएको सुविधायुक्त देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा अहिले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट मैदानको स्वरूप बनेको छ। यसअघि 8औं राष्ट्रिय प्रतियोगिता र महिला पिएम कप समेत आयोजना भइसकेको यो मैदानको स्तर वृद्धि समेत भएको छ। दर्शकका लागि भिआइपी प्याराफिट, साधारण प्याराफिट र खेलाडीका लागि सुविधा सहितको ड्रेसिङ रुम बनिसकेका छन्।
अब अहिले आउँदासम्म चाहिँ हामीले अहिले यहाँ तिनवटा नेसनल लेभलको गेमहरू गराइसक्यौँ। आठौँ राष्ट्रिय के अरे त्यो खेलकुद प्रतियोगिता अन्तर्गतको महिला राष्ट्रिय खेलकुद प्रतियोगिता यहाँ भएको थियो। यो लेभलमा आउँदै गर्दाखेरि चाहिँ निकै सङ्घर्षहरू भयो होला, तर अझ धेरै आउनु पर्थ्यो। अब यो पिएम कप यहाँ आइसकेपछि योभन्दा ठुलो प्रतियोगिता नेपालको मलाई लाग्छ राष्ट्रिय स्तरमा अरू छैनन्।
नेपाल क्रिकेट संघ क्यान र स्थानीय तहको सहकार्यमा आवश्यक पूर्वाधार थपिएमा आगामी दिनमा अरू थुप्रै प्रतियोगिताहरू आयोजना गर्न बाटो खुलेको छ। यसका लागि क्यान पदाधिकारी लमही नगरपालिकासँग पटक पटक शिष्टाचार भेट गर्दै आएका छन्। क्रिकेटको विकासले समग्र दाङको पहिचान बढाइरहेको छ। सरोकारवालाहरूको सहकार्यमा यो रंगशालालाई अझ बढी जीवन्त बनाउन सके देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला नेपालकै उत्कृष्ट खेल स्थल बन्न सक्ने देखिन्छ।